안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँहरूको कोरियन प्रशिक्षक मोहन नेम्बाङ्गद्वारा यस हाम्रो योमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। निरन्तर भिडियोहरू अपलोड गर्ने क्रममा आज पनि तपाईँलाई चाहिँ एउटा यस्तो विशेष तपाईँको चाहिँ हाम्रो किताबमै देखिराख्ने प्रसङ्गका जुन चाहिँ तपाईँको चाहिँ ग्रामरहरू छन्, तर ती किताबमै भए तापनि हामी कति स्टुडेन्टलाई चाहिँ त्यसलाई निहालेर नहेरेको कारणले गर्दा वा त्यसलाई चाहिँ भित्री रूपमा चाहिँ हामीले चाहिँ नबुझेको कारणले गर्दाखेरि कोही कोही बेला एक्जाममा आउँदाखेरि हामी त्यही प्रसङ्गलाई चाहिँ हामी चाहिँ गलत अर्थ दिएर, यानि कि कोही कोही बेला चाहिँ हामी त्यसको चाहिँ जुन ग्रामेटिकली कुराहरू छ त्यो कुरालाई नबुझेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसको सही एन्सर पत्ता लगाउन नसकिएको अवस्था पनि भइरहेको हुन्छ। र धेरै विद्यार्थीहरूले पनि यो एउटा जिज्ञासा जगाइराख्नु भएको थियो, यसको बारेमा पनि भनिदिनुहोस् न भनेर भन्नुभएको थियो। र विद्यार्थीले चाहिँ जिज्ञासा गर्नुभएपछि नै म तपाईँलाई चाहिँ यहाँ प्रस्तुत गर्छु यस्ता कुराहरू। र यसै क्रममा चाहिँ मैले बुझ्दाखेरि चाहिँ के बुझिन्छ भने चाहिँ जुन मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ भिएसटी प्लस दागा, यो दागा चाहिँ प्राय नर्मली हाम्रो नेपाली स्टुडेन्टहरू सबैलाई यो कुरा चाहिँ थाहा छ। दागा भनेको चाहिँ के हो त, दाखेरी भन्ने कुरा थाहा छ। तर कति स्टुडेन्टहरूमा फेरि यो अता दागा आयो भने चाहिँ त्यो फेरि दागाको पास्ट पो हो कि भनेर पनि त्यसलाई पनि त्यो अता दागा आउँदा पनि दाखेरी नै भनेर पढिराख्नु भएको अवस्थाहरू पनि मैले देखिरहेको छु। र यति मात्रै होइन, फेरि हाम्रै किताबमा भएको अर्को प्रसङ्ग पनि छ, फेरि त्यो चाहिँ फेरि अता दागा नभएर अ आ य हे दागा यो पनि छ। यो तिनटै अवस्था जुन चाहिँ तपाईँको चाहिँ फेरि दागा देख्ने बित्तिकै विद्यार्थीले के हो त दाखेरी नै भनेर पढिदिनु भएको कारणले गर्दाखेरि कोही कोही बेला यही तिनटै कुरा प्रसङ्गवशमा तपाईँ चाहिँ फिलखानेमा आयो वा तपाईँ चाहिँ दुईवटा मात्रै यसरी कम्पेयर गरेर आयो भने त्यति बेला छान्नुपर्ने एन्सर तपाईँले नछानेर गलत एन्सर छान्नु भएको हुन्छ। किनभने यो दागा भन्ने बित्तिकै तपाईँले दाखेरी मात्रै पढ्नुभयो भने यो प्रसङ्गमा यो तिनटै केसको प्रसङ्गमा मिल्दैन, जसलाई चाहिँ हामी दागालाई मात्रै दाखेरी भन्न मिल्छ, तर अता दागा वा अ आ जबको चाहिँ जुन चाहिँ दागा छ त्यसको प्रसङ्गलाई चाहिँ हामीले बुझेर त्यसलाई छुट्टै तरिकाले पढ्नुपर्ने हुन्छ। र यिनीहरू बिल्कुलै छुट्टै किसिमका तपाईँको चाहिँ प्रसङ्गमा गाँसिने खालका ग्रामरहरू हुन्, यी एकै खालका ग्रामरहरू होइनन् भन्ने कुरा चाहिँ आज म तपाईँलाई यथावत बुझाउन गइरहेको छु। आजको यही क्लासबाट चाहिँ तपाईँले चाहिँ अबका आउँदो दिनमा तपाईँले किताब पढ्दा पनि त्यसलाई ध्यान दिएर त्यसरी पढ्नु पर्यो र साथसाथै यसलाई बुझेरै पढ्ने प्रयास गर्नुहोला। किताबमा जहिले पनि बुझेर पढेको कुरा मात्रै तपाईँलाई पछिसम्म काम लाग्छ। र म आशा गर्दछु तपाईँले चाहिँ नोट साथसाथै तपाईँ चाहिँ एउटा कलम पनि लिएर बसिराख्नु भएको छ, किनभने पहिल्यैदेखि भन्दैछु यो एउटा भिडियो होइन, यो एउटा क्लास हो भनेर सम्झेर तपाईँ पक्कै पनि यो क्लास लिनुहोला भन्दै अब चाहिँ म हाम्रो जुन जिज्ञासा कन्फ्युजन वा हामीले त्यसलाई सही तरिकाले पढेको छैनौँ भने सही तरिकाले पढ्ने कसरी हो त्यो कुरा सिकाउँदै आँटिरहेको छु। जुन चाहिँ आज प्रसङ्ग छ दागा अनि अता दागा अनि तपाईँको चाहिँ के हो त अ आ य हे दागा। अब यो चाहिँ फेरि के होला यो अहिलेसम्म हामीले देखेको छैनौँ, के के खालको ग्रामर पढाउनुहुन्छ हौ भन्नुहुन्छ भने गलत हो नि। हेर्नुहोस् त, हाम्रै किताबमा भएका थेवाहरूमा प्रयोग भएका र कोही कोहीलाई यहीँबाट उजागर गरेर चाहिँ प्रसङ्गवश निकालिएको हुन्छ यस्ता क्वेसनहरू। त्यसो भने यहाँ भएको फर्स्ट पेजलाई एकचोटि हेरौँ, यो ग्रामर कहाँनिर युज भएको छ भन्ने कुरालाई हेर्नुहोस् है त। यहाँ मैले फर्स्ट पेजमा यो चाहिँ तपाईँको चाहिँ 41 नम्बर च्याप्टरको थेवा 2मा हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। र यहाँनिर प्रसङ्गमा के छ भने नि, यहाँनिर हेर्नुहोस् है, यहाँ के ल्याएको छ मैले सबै पढिनँ है ल, यहाँ मेन कुरालाई मात्रै टार्गेट गरेँ। जुन चाहिँ हामी चाहिँ त्यो तिनवटा जुन चाहिँ हामीले चाहिँ दागा लागेपछि हामीले कस्तो पढ्दैछौँ वा तपाईँले चाहिँ यहाँ यो अवस्थामा के पढ्दै हुनुहुन्थ्यो त्यो कुरालाई चाहिँ मैले उजागर गर्नु खोजिरहेको छु। र यहाँ कस्तो खालको दागा लागेको छ, किनभने दागा देख्ने बित्तिकै हामीले दाखेरी भन्नु हुँदैन भनेर मैले अघि पनि एकचोटि भनिसकेको छु। किनभने दागा लाग्ने बित्तिकै जतिखेर पनि त्यो चाहिँ दाखेरी हुँदैन। त्यसको अगाडिको प्रसङ्गमा त्यो दागा लाग्नुभन्दा अगाडिको प्रसङ्गमा के लागेपछि त्यो दागा मात्रै लागेको छ कि वा अता दागा लागेको छ कि वा अ आ य हे दागा लागेको छ, त्यही अनुसारको अर्थमा चाहिँ हामीले पढ्नुपर्छ र त्यही ग्रामेटिकली बुझेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। जसमा यो 41 को थेवा 2मा हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् है के भन्छ भने नि, म यता पढाएँ ल, यहीँ पढेँ। हेर्नुहोस् त, थान्जाङ के हो त मानुन्सी चोम फुल्ल दागा। यहाँ के देख्नुभयो, दागा देख्नुभयो। अब फुल्ल दागा भनेर तपाईँले चाहिँ यसलाई कसरी पढ्दै हुनुहुन्छ भन्ने कुरा हो। यसलाई यदि तपाईँले चाहिँ बोलाउँदाखेरि अथवा बोलाउँदै गर्दा भन्नुहुन्छ भने त्यो मिस्टेक हो, दाखेरी होइन।
यो किन दाखेरि होइन भने हेर्नुहोस् है, यहाँ फुरु छ, फुरु दा, फुरुदाको दा काट्यो, अब के रह्यो त फुरु रह्यो। तर यो फुरु रहेपछि यहाँ रु अन्तिममा इन्डिङ भएपछि अपवादको नियम लाग्छ, हो कि नि त? अपवादको नियम लाग्यो। अनि यो उ हटाउनुभन्दा अगाडि तपाईँले यहाँ तल ल हटाउनुपर्छ, अनि मात्रै यहाँ उ चाहिँ हटाउन पाइयो यो रको। अब त्यसपछि यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त अहादा आएको छ। अहादा भनेको त मैले अघि भनिहाल्थेँ, अ आ जुन चाहिँ तपाईँको चाहिँ य अनि हे अनि के हो त दागा पनि छ भनेको थिएँ नि, हो। यति बेला यो अ आ य हे दागा यहाँ प्रयोग भएको छ। अनि यहाँनिर उ छ भने यति बेला अब हामी अदागा लगाएर के अरे त अदागा लगाएर यति बेला फुल्ल दागा भएको छ, जसको अर्थ यति बेला दागा मात्रै लागेको होइन। यो दागा जसको हो फुरु दागा भएको भए चाहिँ यो चाहिँ बोलाउँदाखेरि भन्न मिल्थ्यो, तर यहाँ फुरु दागा मात्रै नभएर यहाँ त फुल्ल दागा जुन चाहिँ अ आ दागा लागेको छ, अ आ य हे दागा लागेको छ भनेपछि यति बेला यसलाई यदि तपाईँले चाहिँ आउँदो दिनसम्म, अहिलेको दिनसम्म चाहिँ तपाईँ चाहिँ यसलाई चाहिँ दाखेरि बोलाउँदाखेरि बोलाउँदाखेरि भन्नुहुँदैछ भने त्यो मिस्टेक पर्दैन हुन्छ, किनभने यो अ आ दागा भनेको दाखेरि होइन। यसलाई चाहिँ हामीले चाहिँ के भन्नुपर्छ भने ए र अनि भन्नुपर्छ, ए र अनि भन्नुपर्छ। र किन यसलाई ए र अनि भन्नुपर्छ, अब यसको त म ग्रामर तपाईँलाई पढाइ नै हाल्छु। यति बेला तपाईँले यदि यसलाई चाहिँ बोलाउँदाखेरि भन्नुहुन्छ भने रङ भइहाल्यो। अब यसलाई के भन्नुपर्छ त बोलाएर अनि कुराकानी गर्ने पर्ने हुन्छ होला भनेको। यसरी एउटा काम गरेर अर्को काम गर्दाखेरिको अवस्थामा यो अ आ दागालाई अलिकति फोकस गरिरहेको छ। यति बेला अ आ दागाले यसको बारेमा विस्तृत रूपमा चाहिँ हामी अझै कहाँ पढ्नेछौँ त अब योभन्दा अगाडिको ग्रामरमा पढाउनेछु यसको विशेष प्रयोगलाई। ल त्यसो भने अबदेखि तपाईँले सच्याउनुपर्छ है, अझै यसलाई चाहिँ बुझौँ ग्रामरमा, अनि अझै तपाईँलाई चाहिँ स्पष्ट हुन्छ। र साथसाथै अर्कोलाई पनि हामी यो पेज नम्बर 2 लाई हेरौँ, जसमा चाहिँ यहाँ चाहिँ अब हेर्नुहोस् है, जुन चाहिँ तपाईँको चाहिँ यो 22 नम्बर च्याप्टरको हो, जुन चाहिँ तपाईँको चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ म सबै पढिनँ ल, यहीँनिर यसलाई फोकस गरेँ। हेर्नुहोस् त यो चाहिँ हादागा, यो चाहिँ हेर्नुहोस् त यो तपाईँको चाहिँ के गर्यो भने हादामा दा काटेर डाइरेक्ट हादागा, यति बेला डाइरेक्ट भिएसटीमा दागा लाग्छ भने चाहिँ त्यति बेला चाहिँ हामी यसलाई दाखेरि भन्न मिल्छ वा दै गर्दा भन्न मिल्छ। हो यो चाहिँ हो तपाईँले जुन चाहिँ अहिलेसम्म यदि दागा देख्ने बित्तिकै दाखेरि दाखेरि भनेर पढ्दै हुनुहुन्छ भने यो चाहिँ हो सही कुरा, जुन चाहिँ तपाईँको भिएसटीमै डाइरेक्ट दागा लाग्छ, त्यसको अगाडि दागा लाग्नुभन्दा अगाडि विविध कुराहरू लाग्दैनन्, जस्ट दागा मात्रै लाग्छ भने त्यसलाई चाहिँ दाखेरि भन्नुपर्छ, जुन चाहिँ तपाईँको चाहिँ जताभावी बाटो काट्दाखेरि चाहिँ चोट लाग्यो भन्न मिल्छ। तर यो जुन अघि मैले तपाईँलाई अ आ जुन चाहिँ तपाईँको चाहिँ अ आ य हे दागा भन्यौँ, त्यो दागा जस्तो दुईटा अवस्थाको वाक्य जोड्दैन र यो दागाले जोड्ने वाक्य छुट्टै हो, अ आ दागाले जोड्ने तपाईँको वाक्य चाहिँ के हो त छुट्टै हो। त्यही भएर अब यिनीहरू चाहिँ हामीले दागा देखे पनि दुईटै प्रसङ्गमा दागा देखे पनि एउटै खालका ग्रामर होइनन् भन्नुपर्छ हामीले। अनि अर्को पनि प्रसङ्ग चाहिँ फेरि छ, हेर्नुहोस् है थर्ड पेजमा हेर्नुहोस् त, यो तपाईँको 57 नम्बर पेजमा, तपाईँ चाहिँ 57 च्याप्टर भनौँ न, पेज भनेको छु, 57 नम्बर च्याप्टरमा तपाईँको चाहिँ थेवा 2 हेर्नुहोस् त, यहाँ के छ, यहाँ हेर्नुहोस् है, इल्छी छुलगुक हेर्नुहोस् है, क्या तपाईँको चाहिँ के छ त भन्नाले इल्छी छुलगुक हेत दागा भनेको छ। हेर्नुहोस् त यहाँ हेत दागा। अब हेत दागा छेउको हानुन फाम्बबी इत्तागो थोरास भन्छ भनेपछि अस्थायी अनि यो चाहिँ देश छोडे, अनि हेर्नुहोस् त अनि दागा देखेर तपाईँले चाहिँ अस्थायी देश छोड्दाखेरि दाखेरि भनेर यसलाई पढ्दै हुनुहुन्छ भने यो फेरि मिस्टेक हो, किनभने दागा देख्ने बित्तिकै यसलाई दाखेरि भन्न मिल्दैन। यो दागालाई हामीले दाखेरि वा दै गर्दा भन्ने प्रसङ्गमा जहिले पनि अघि मैले सेकेन्डचोटि भनेको जुन प्रसङ्ग भिएसटीमा डाइरेक्ट दागा छ भने मात्रै हामीले त्यसलाई दाखेरि भन्न मिल्छ। तर हेर्नुहोस् त यहाँ त दागा लाग्नुभन्दा अगाडि यहाँ त हेत आएका होइन, हेत भनेपछि त तपाईँ चाहिँ अत आत यत भनेर आयो भनेपछि यसरी अत आत यत दागा आउँछ भने हामी यसलाई दाखेरी नबनेर यो दाखेरी जस्तो प्रसङ्गको तपाईँको चाहिँ ग्रामर पनि नभएर छुट्टै किसिमको ग्रामर हो, जुन चाहिँ आज हामीले मजाले यसलाई भित्रै रूपमा बुझेर यसको चाहिँ प्रयोग कति बेला गर्ने, यसले कस्तो खालको दुईटा वाक्य जोड्छ र हामीले भोलि पर्सि फिल खानेमा आइहाल्यो भने कस्तो तरिकाले यसलाई बुझेर चाहिँ हामीले चाहिँ यसको चाहिँ एन्सर दिनुपर्छ, त्यही प्रसङ्गलाई आज राम्ररी बुझ्नेछौँ। आशा गर्दछु आज यसलाई एकचोटि पनि स्किप नगरिकन तपाईँले चाहिँ यो भिडियोलाई राम्ररी हेर्नुहुन्छ, बुझ्नुहुन्छ, नोट टिप्दै जानुहुन्छ, ठिक छ। ल अब चाहिँ हामी यो तिनवटा प्रसङ्गमा चाहिँ हाम्रो किताबमै भए पनि यदि मिस्टेक पढ्दै हुनुहुन्छ भने आज अब म तपाईँलाई सिकाएपछि चाहिँ मिस्टेक नपढ्नुहोला, यसको भित्री ग्रामरलाई राम्ररी बुझेर नोट बनाएर राख्नुहोला भन्दै अब चाहिँ यसको मेन ग्रामरतिर हामी छिर्दैछौँ, ठिक छ। ल छिरौँ यसको मेन ग्रामर। ल ओके, अब यो दागा जुन यो प्रसङ्गवशको दागा मैले भने, यो त मैले तपाईँलाई दुई तिनचोटि अगाडि पनि पढाइसकेँ, दुई तिनचोटि अगाडि पढाइसकेको छु। जुन चाहिँ तपाईँको चाहिँ यो लते उल्ते दागासँग दादा पनि मैले पढाएको छु, मेन्छ उमेन्छ दागासँग जुन तपाईँ चाहिँ कम्पेरिङ अब फिल्काने क्वेसनहरू आयो, ग्रामर क्वेसनहरू आयो भने कसरी गर्ने त्यो अगाडि पनि पढाइसकेको छु। त्यही भएर मैले चाहिँ सरसरी एकचोटि मात्रै भनेर सरसरी जान्छु। ल ठिक छ। त्यसो भने यो दागा जुन चाहिँ तपाईँको चाहिँ जहिले पनि याद गर्नुपर्छ, भिएसटीमा डाइरेक्ट दागा मात्रै छ, भिएसटीमा डाइरेक्ट दागा मात्रै छ भने मात्रै हामीले दाखेरी भन्नुपर्छ। र यो दाखेरी वा दै गर्दा भन्ने प्रसङ्गले चाहिँ फेरि जुन चाहिँ तपाईँको जोड्ने जुन चाहिँ एउटा वाक्य, दुईटा वाक्य छन्, ती दुईटा वाक्यको प्रसङ्ग तपाईँको चाहिँ अता दागा वा अ आ य हे दागासँग मिल्दैन। यिनीहरूले छुट्टै छुट्टै, यो अता दागाले छुट्टै प्रसङ्गको वाक्य जोड्छ, दागाले छुट्टै प्रसङ्गको, अनि अ आ य हे जुन दागा छ त्यसले पनि छुट्टै प्रसङ्गको जुन दुईटा वाक्य जोड्ने भएको कारणले गर्दा यी तिनटै अलग अलग हुन्। दागा देखे तापनि यिनीहरू सेम होइनन् भन्ने बुझ्नुपर्छ। अनि जसमा तपाईँले चाहिँ अब दाखेरी वा दै गर्दा भन्दा चाहिँ तपाईँले चाहिँ जहिले पनि बुझ्नुपर्छ त्यो भिएसटीमा अगाडि केही पनि जोडिएको हुँदैन। जस भिएसटी, जस्तै भिएसटी भन्नाले जस हेर्नुहोस् त, खादा, खादाको दा काटेपछि खा रहेको रहेन हो, यो त भिएसटी हो नि त। यही भिएसटीमा डाइरेक्ट दागा, यसरी दागा आउँछ भने यति बेला चाहिँ यो चाहिँ दाखेरी हो भन्ने बुझ्नुपर्छ। ल त्यसो भने अब यसलाई चाहिँ एकचोटि हामी पहिला पनि यसको बारेमा त उजागर गरिदिएको छु, तर पनि यसलाई चाहिँ एकचोटि सरसरी बुझाएर चाहिँ म जुन चाहिँ हाम्रो चाहिँ बुझ्नुपर्ने अर्को जुन दुईटा थिए त्यसलाई चाहिँ अलिक फोकस गरेर पढाउनेवाला छु, ठिक छ। तर पनि यसबाट म तपाईँलाई स्पष्ट पारेर अगाडि बढ्नेछु। त्यसो भने एकचोटि यसलाई जुन चाहिँ हाम्रो दागाको प्रसङ्गलाई एकचोटि हेरौँ के रहेछ भन्नाले, पहिला पनि तपाईँले हेरिसकेर पनि बुझिसक्नुभयो होला, तर अहिले पनि एकचोटि तपाईँलाई चाहिँ यो भिडियो मात्रै हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ यहाँबाट पनि थाहा हुन्छ दागा भनेको के हो, ठिक छ। ल त्यसो भने हेर्नुहोस् है, पहिलो कुनै काम गर्दा गर्दै बिचमा उक्त काम नसकी भनेपछि तपाईँले कुनै एउटा काम गरिराख्नुहुन्छ तर त्यो काम तपाईँले नसकिनै बिचमा के हो त तपाईँले चाहिँ अर्को काम गर्दा अरे भनेपछि पहिलो काम जे गर्नुभएको छ त्यो कामै नसकिकन बिचमा अर्को काम गर्दा वा उत्पन्न हुँदाको दुई वाक्य अथवा दुई कामलाई के हो त जोडेर भन्नुपर्दा यो दागा लाग्छ। अर्थात् के भन्नुपर्छ भने तपाईँले यहाँबाट के बुझ्न सकियो भने यो दागा भनेको एउटा यस्तो खालको ग्रामर हो जसले चाहिँ तपाईँको चाहिँ पहिला तपाईँले के गर्छ अरे त एउटा काम गरिरहेको हुन्छ भनेपछि एउटा काम चाहिँ उसले गरिरहेको हुन्छ, तर त्यो काम नसकिनै, यो काम नसकिनै बिचमा उसले अर्को काम गर्छ वा बिचमा केही हुन्छ भने त्यति बेला यस्ता दुईटा प्रसङ्ग यानि कि पहिलो काम नसकिनै बिचमा अर्को काम गरेको दुईटा जुन प्रसङ्गवासका वाक्यहरू हुन्छन् त्यस्ता कुराहरू चाहिँ हामीले चाहिँ जोड्नु पर्यो भने दागाले जोड्नु पर्दो रहेछ। र अर्को बुझ्नुपर्ने कुरा के छ भने दोस्रो काम हुने बित्तिकै पहिलो काम स्टप भएको वा के हो त असर भएको हुनुपर्छ। भनेपछि यो दागा जहिले पनि लागेपछि हेर्नुहोस् है, दागा लागिसकेपछि नि यहाँ बिचमा हामीले दागा लगायौँ भने यो दागा भनेको चाहिँ पहिलो काम गरेको, पहिलो काम गर्दा गर्दै बिचमा अर्को काम सुरु गर्ने बित्तिकै यो पहिलो काम चाहिँ स्टप भएको हुनु पर्यो वा असर हुनु पर्यो। भनेपछि सँगसँगै फेरि यो काम भएको हुनुहुँदैन, यो पहिलो काम छोडेर दोस्रो काम मात्रै गरेको अवस्था हुनुपर्छ अरे भनेपछि यानि दोस्रो काम गर्ने बित्तिकै पहिलो कामलाई असर पुगेकै हुन्छ, यानि कि दोस्रो काम सुरु हुने बित्तिकै पहिलो काम स्टप, यानि कि नसकिकनै स्टप हुन्छ अनि दोस्रो काम मात्रै उसले गर्छ भने त्यति बेला हामीले दागा लगाएको हुन्छ वा त्यस्तो प्रसङ्गको कुरालाई मात्रै हामी दागा लाउन पाइयो। र साथै दुवै वाक्यमा एउटै कर्ता हुनुपर्छ, भनेपछि काम गर्ने मान्छे एउटै हुनु पर्यो वा सम्बन्धित भएको मान्छे एउटै हुनु पर्यो नि त। जस्तै हेर्नुहोस् है, यहाँनिर एउटा मान्छेले काम गरेको छ हैन, एउटा मान्छेले काम गरेको छ, तर यो दोस्रो काम चाहिँ अर्कोले गरेको छ भने त यो पहिलो मान्छेको काम त असर भएन नि त, वा स्टप त भएन नि त, हैन। त्यही भएर यहाँनिर जो मान्छे छ त्यही मान्छे चाहिँ दोस्रो काममा पनि हुनु पर्यो, अनि मात्रै दागा लाग्यो है। अब यसको बारेमा त अझै डिटेल्स चाहिँ तपाईँ चाहिँ यदि फरक मान्छे भयो भने चाहिँ के लाग्छ नि भन्ने प्रसङ्ग हेर्नुहुन्छ चाहिँ तपाईँलाई चाहिँ दागा र लते उल्ते मैले पहिल्यै दजाइदिएको छु, त्यो हेर्नु होला। तर यति बेला चाहिँ हामी दागालाई हेरौँ, के भन्छ भने दागामा चाहिँ काम गर्ने पहिलो काम गर्ने मान्छे पनि जो छ दोस्रो काममा पनि उही हुनुपर्छ, यानि कि दुईटै काममा एउटै व्यक्ति हुनुपर्छ, फरक फरक व्यक्ति हुनु हुँदैन अरे। त्यसो भने अब तपाईँले पक्कै नै बुझ्नु होला, यो पहिला पनि बुझिरहेको कुरा हो र यसलाई एकचोटि सरल बुझ्दाखेरि के छ भने दागामा जहिले पनि सँगै दुईटा काम गरिँदैन, पहिला एउटा काम गर्दा गर्दै त्यो काम नसकिनै बिचमा अर्को काम गरेको जुन प्रसङ्ग हुन्छ ती प्रसङ्गलाई चाहिँ हामीले जोड्दा दागा लाउनुपर्छ। तर त्यो बिचमा जो काम छ त्यो काम पनि त्यही जुन पहिलो काम गरेको मान्छे छ त्यही मान्छेले नै दोस्रो काम पनि गरेको हुनु पर्यो वा दोस्रो काम पनि उसैसँग सम्बन्धित भएको हुनु पर्यो, अरूसँग होइन। भनेपछि दुईटै वाक्यमा के हुनु पर्यो त एउटै कर्ता हुनु पर्यो, काम गर्ने मान्छे एउटै हुनु पर्यो, अनि मात्रै हामीले दागा लाउँछौँ, नत्र भने हामीले दागा लाउन पाउँदैनौँ। जस्तै यहाँ हेर्नुहोस् त, फोगीमा हेर्नुहोस् है, याङफारु के हो त सलदागा। अब हेर्नुहोस् त, सल्दा भनेको काट्नु हो कि होइन? काट्नु, त्यसमा दा काटेर नि सल आयो, भेस्टी सल, डाइरेक्ट दागा आएको छ कि छैन? हो, डाइरेक्ट दागा आएको छ। यति बेला चाहिँ यसलाई दाखेरी भन्न मिल्छ, किनभने भिएसटीमा डाइरेक्ट दागा आयो। अब यसरी दागा डाइरेक्ट आएको छ भने अब सम्झिनुपर्छ यो प्याज काट्ने काम उसले गर्दै थियो रहेछ, यो गर्दा गर्दै यानि कि यो प्याज काट्ने काम नसकिनै बिचमा केही न केही चाहिँ भएछ भन्ने बुझ्नुपर्छ। जसमा हेर्नुहोस् है, यहाँ प्याज काट्दाखेरि सोनगरागुल के हो त फ्यसायो भनेपछि औँला काट्यो। भनेपछि अब यो दुईटा प्रसङ्गमा अब तपाईँले के बुझ्नु पर्यो भने यो दागा लाग्ने बित्तिकै यानि कि भिएसटी को डाइरेक्ट दागा लाग्ने बित्तिकै यति बेला यो दाखेरी हो र यो दाखेरीले के बुझाउँछ भने यो व्यक्तिले काम काट जुन प्याज काट्ने मान्छेको त एउटा म भन्ने मान्छे थियो, उसले काट्दै थियो तर प्याज काट्न अझै बाँकी थियो होला, तर बिचमै फेरि के गर्यो त उसको औँला काट्यो। भनेपछि प्याज काट्ने पनि उही, हात काटेको पनि उसैको हो कि होइन? हो, यसरी अब यो औँला यानि कि औँला काट्ने बित्तिकै अब यो प्याज काट्न त उसले छोड्छ नि त, हो कि होइन? त्यही भएर यो जुन दोस्रो काम भयो, दोस्रो काम हुने बित्तिकै फर्स्ट कामलाई असर पुग्छ, यानि कि त्यो फर्स्ट काम स्टप हुन्छ। हो, यसरी दुईटा जुन चाहिँ प्रसङ्ग एउटै कर्ता भएको र कुनै काम गर्दा गर्दै बिचमा केही घटना भएको वा केही कुरा उसँगै सम्बन्धित भएको कुराहरू चाहिँ जुन तपाईँको चाहिँ एउटै कर्तासँग भएका कुराहरू छन् भने चाहिँ हामी जहिले पनि दागा लगाएर प्रसङ्गवश जोड्छौँ भनेर मैले पहिला पनि पढाइसकेको थिएँ र यहाँ पनि पढाइसकेको छु। अब त बुझ्दै हुनुहुन्छ होला। त्यसो भने हेर्नुहोस् है, अर्को यङवरु फोदागा। अब फोदा भनेको हेर्नु, अब यसमा दा काटेपछि डाइरेक्ट दागा आयो क्या होइन? हो, भनेपछि फोदागा भनेपछि भिएसटीमा डाइरेक्ट दागा आउँछ भने मात्रै अब हामीले यसलाई के भन्छ दाखेरी वा दै गर्दा भन्नुपर्छ। यसलाई हामीले चाहिँ यही प्रसङ्गमा गाँसिएपछि अब हामीले के बुझ्नु पर्यो भने कोही व्यक्तिले फिल्म हेर्दा हेर्दै भनेपछि फिल्म हेर्दा हेर्दै बिचमा यो फिल्म हेरी नसकिनै केही भएको रहेछ भन्ने बुझ्नुपर्छ। जसमा चाहिँ फोदागा आइसकेपछि यो मान्छेले फिल्म हेर्ने काम नसक्दै केही भएछ त भनेपछि छामो के त छाम थुरसायो भनेपछि निन्द्रा लाग्यो। भनेपछि यहाँ बिचमा चाहिँ उसले फिल्म हेरिसकेकै थिएन, यो दागा लाग्ने बित्तिकै बुझ्नुपर्छ फिल्म हेर्दै मात्रै थियो, बिचमा हेरी नसक्दै उसलाई के भयो त? निन्द्रा लाग्यो। भनेपछि निन्द्रा लागेपछि त फिल्म उसले आँखा बन्द गरेर निदाउँदै हेर्छ त? हेर्दैन नि। पक्कै पनि निन्द्रा लागेपछि यो पहिलो कामलाई असर पर्छ र दोस्रो काम भनेको अनि असर पुगेपछि यति बेला ऊ निदाउने मात्रै काम गर्छ। हो यसरी। अनि फिल्म हेर्ने को? म भन्ने मान्छे जो छ, अनि निन्द्रा लाग्ने पनि उही हो। यसरी एउटै कर्ता, यो पहिलो वाक्यमा पनि उही र दोस्रो वाक्यमा पनि उही, र एउटा काम गर्दा गर्दै बिचमा अर्को काम उत्पन्न भएर, यानि कि त्यो काम उसले त्योसँग जुन कर्ता छ एउटै कर्ता, त्यही कर्तासँग एफिलिएट भएको कुरा, यानि कि सम्बन्धित भएको कुरा भएर चाहिँ त्यो पहिलो काममा तपाईँको चाहिँ नसकिने बिचमा काम भएको कुराहरू प्रसङ्ग जोड्नु पर्यो भने जहिले पनि हामीले दागा लाउनुपर्छ। तर त्यो भिएसटीमा दागा मात्रै हुन्छ, त्यो भिएसटी सँगसँगै अरू जोडेर अनि मात्रै दागा लाउन पाइँदैन। जसले गर्दा हामीले जहिले पनि दागालाई चाहिँ एउटा काम नसकिने बिचमा अर्को काम गरेको वा उत्पन्न भएर भएका दुईटा प्रसङ्गवशका कुरालाई जोड्दा मात्रै दागा लाउनुपर्छ। र तपाईँले दाखेरी भनेर पढ्नका लागि भिएसटीमा जहिले पनि दागा मात्रै हुनुपर्छ। त्यो भिएसटीमा अर्कै अतात गाँसेर अ आ गाँसेर अनि दागा आएको हुनु हुँदैन। ठिक छ, बुझ्नुभयो? भनेपछि अबदेखि तपाईँले दाखेरी भनेर पढ्नका लागि जहिले पनि यो कन्डिसन हुनु पर्यो। अनि यो कन्डिसन लागेपछि के अर्थ लाग्छ भनेर त मैले तपाईँलाई बताइहालेँ, त्यो हुनु पर्यो अनि मात्रै दागा भनेर हामीले चाहिँ दाखेरी भनेर पढ्नुपर्छ। तर इनकेस तपाईँको अब दागा मात्रै नआएर तपाईँको चाहिँ त्यो दागाभन्दा अगाडि अत आत आयो भने त्यो के हो त? यानि कि भिएसटीमा डाइरेक्ट दागा नलगाएर तपाईँ चाहिँ भिएसटीमा अतात लाउने अनि मात्रै दागा लगाउने वा त्यस्तो भएको केसमा चाहिँ अहिलेसम्म हामीले दाखेरी भनेरै पढ्दैछौँ भने त्यो किन गलत भयो, वा त्यसको वास्तविक ग्रामर के हो, वा त्यो वास्तविक तपाईँको चाहिँ त्यसको चाहिँ अर्थ के हो, त्यसको बारेमा विस्तृत जानकारी अब म तपाईँलाई बुझाउँदैछु। अब तपाईँले बुझ्नुपर्छ यो दागा मात्रै आएको छ भने मात्रै त्यो दाखेरी हो, तर यदि त्यो अत आ दागा आउँछ भने त्यो दागाको पास्ट पनि होइन र साथसाथै त्यो दागा जस्तो ग्रामर पनि होइन, त्यो छुट्टै ग्रामर हो। अब यसलाई विस्तृत रूपमा बुझ्नको लागि अब हाम्रो अर्को पेजमा जाउँ, जुन चाहिँ अता दागाको विशेष रूपमा बुझ्नेछौँ आज हामी। ठिक छ, ल सुरु गरौँ। ल त्यसो भने अब चाहिँ जुन चाहिँ हाम्रो चाहिँ जुन हामीले गलत तरिकाले पढिरहेको छौँ भने है, अब तपाईँले सही तरिकाले पढ्दै हुनुहुन्छ भने त it's okay, तर तपाईँले गलत तरिकाले म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ अलिक गलत तरिकाले पढिराख्नु भएको कारणले गर्दा मैले त्यसले भनिरहेको हो। तर पनि यदि तपाईँले सही तरिकाले पढे पनि यसको भित्री ग्रामर बुझ्नु भएको छैन भने पनि तपाईँलाई त अलिक अनुलतै हुन्छ नि त, होइन? त्यही भएर तपाईँले चाहिँ यसको भित्री ग्रामर पनि बुझ्ने र यो दागा जस्तो अर्थ नभएर अर्कै ग्रामर पनि हो र अर्कै ग्रामर भएपछि यसले कस्तो खालको वाक्य जोड्छ त, अनि कि भोलिपर्सि फिल्कानेमा आयौँ भने यो अता दागा नै हो, यहाँ लाग्ने हो भनेर हामीले कसरी थाहा पाउने त? त्यसको ग्रामर र त्यसको अर्थ सबै आज म तपाईँलाई निहालेर पढाउनेछु। ध्यान दिनुहोस्, अवश्य पनि यो सजिलो हुनेछ भोलि पर्सि तपाईँलाई फाइनल एक्जाममा क्वेसन आयो भने त। त्यसो भने सुरु गरौँ, हाम्रो अतात दागा भनेको के हो त? ठिक छ, भने कि अतात दागा छ जुन चाहिँ हामी नर्मली स्टुडेन्टहरूले चाहिँ आइराखेको छ भने यसलाई हामीले चाहिँ दाखेरी नै भन्छौँ, किनभने हामी दागा देख्छौँ नि त, अगाडिको त्यो प्रसङ्गलाई खासै वास्ता गर्दैनौँ। तर दागा आउने बित्तिकै हर बखत दाखेरी हुँदैन। मैले अघि भनिसकेँ, भिएसटीमा डाइरेक्ट दागा छ भने मात्रै त्यसलाई चाहिँ दाखेरी भनेर त्यही प्रसङ्गका दुईटा वाक्य जोड्न मात्रै पाइन्छ दागा भएपछि। तर अता दागालाई चाहिँ हामीले त्यो दागा लाग्ने ठाउँमा जोड्न पाइँदैन, किनभने दागा भनेको छुट्टै अवस्थाको दुईटा वाक्य जोड्छ भने अता दागा भनेको फेरि छुट्टै खालको दुईटा अवस्था जोड्छ। जुन चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् है, यसलाई चाहिँ तपाईँले चाहिँ फेरि यो अता दागाको प्रयोग दुईटा कन्डिसनमा प्रयोग हुन्छ, एउटै मात्रै कन्डिसनमा प्रयोग हुँदैन। अघिको दागा जुन थियो नि, तपाईँको अघि हामीले दागा मात्रै पढाएको थियौँ नि, त्यो चाहिँ एउटै केसमा युज हुन्छ, जुन चाहिँ तपाईँ चाहिँ एउटा काम गर्दा गर्दै बिचमा अर्को काम गरेको अवस्थामा एउटै मात्रै कन्डिसनमा दागा लाग्छ, जसलाई हामी दाखेरी भन्छौँ। तर यो अत आत दागा भनेको त्यो दागाको पास्ट पनि होइन, यो छुट्टै ग्रामर हो र यो छुट्टै ग्रामर हुनुको साथसाथै फेरि यसले दुईटा अवस्थामा प्रयोग गर्न सकिन्छ वा यो दुईटा अवस्थाको बारेमा कुराकानी यसले गर्न सक्छ, जसलाई चाहिँ हामी यदि तपाईँको चाहिँ यो थियो थिए भयो तर फेरि भनेर पनि यसलाई भन्न सक्छौँ, अथवा यसलाई ए र अनि ने अनि फेरि भन्न पनि सक्छौँ। तर कतिखेर यो केस भन्ने, कतिखेर यो केस भन्ने, अब यहाँ तल पढेर हामी थाहा पाउने र कतिखेर यस्तै बोल्नुपर्छ भन्ने कुरा पनि सजिलो छ, त्यो पनि म तपाईँलाई सिकाइदिनेवाला छु। ल सुरु गरौँ है त। त्यसो भने यहाँ छ यो अता दागा चाहिँ दागाको पास्ट नभई छुट्टै किसिमको दुई अर्थमा वाक्य जोड्ने अर्कै ग्रामर हो। मैले अघि भनिहालेँ नि, हामी नर्मली कतिजना स्टुडेन्ट सोच्छौँ अता दाग, अता आउने बित्तिकै दागा, ए यो त दागाको पास्ट रहेछ भनेर दाखेरी दाखेरी भनेर पढ्छौँ। तर दागाको त्यो अलरेडी पास्ट हो, त्यो त्यति बेला हामी त्यसलाई पास्टमा लगिराख्न पर्दैन। त्यही भएर दागा भनेको सिर्फ एउटै मात्रै हुन्छ, त्यो पास्ट तपाईँको पास्ट यस्तो यस्तो भनिराख्न पर्दैन, त्यो दागा दागै हो। तर यदि तपाईँको दागाको अगाडि अत आत आएर अनि दागा लाग्छ भने त्यो दागाको पास्ट रहेछ भन्न मिल्दैन है। तपाईँले याद गरिराख्नुहोस्, यो दागाको अगाडि अत आत आउनु भनेको त्यो दागाको पास्ट होइन, त्यो छुट्टै खालको ग्रामर हो, जुन चाहिँ दागाले अर्कै किसिमको वाक्य जोड्छ भने यो अता दागाले छुट्टै किसिमको वाक्य जोड्छ, जसको अर्थ पनि फरकै छ है। त्यही भएर याद गर्नुहोस्, अबदेखि तपाईँले अत आत दागा देख्नुहुन्छ भने त्यो दागाको पास्ट पनि होइन र दागा जस्तो उस्तै खालको ग्रामर पनि होइन, छुट्टै छुट्टै ग्रामर हो। अब के रहेछ त भने अब यो अता दागा चाहिँ कस्तो रहेछ त, के खालको ग्रामर रहेछ त, अब यसलाई बुझौँ है ल। ठिक छ। त्यसो भने कुनै काम गरियो, हेर्नुहोस् है, सुन्नुहोस् है राम्ररी। फर्स्ट काम भनेपछि फर्स्ट कुनै काम गरियो वा गरिनेवाला कुराहरूको भनेको छ। तपाईँले कुनै काम गर्नुभयो, दुईवटा अवस्था छ नि त, दुईवटा अवस्था भएको कारणले गर्दा कुनै काम तपाईँले गर्नुभयो वा तपाईँले अब चाहिँ त्यो काम गर्दै हुनुहुन्छ वा त्यो कुनै पनि काम गरिनेवाला छन्, ती कुराहरूको ठिक उल्टो वा विपरीत दोस्रो काम गरियो वा गरिन्छ भने मात्र यो प्रयोग के हो त हुन्छ अरे। भनेपछि यो अता दागाको तपाईँको चाहिँ एउटा प्रसङ्ग बुझ्नुपर्ने प्रसङ्ग के छ भने नि, यो अता दागालाई नि हामीले प्रयोग गर्दाखेरि जहिले दुईटा कन्डिसन चाहिँ तपाईँले ध्यान दिनुपर्छ। उसले पहिलो काम के गर्यो र त्यो पहिलो काम पछाडि दोस्रो काम के गर्यो, यो दुईटालाई जहिले ध्यान दिनुपर्छ। र यो पहिलो कामको ठिक उल्टो, यानि कि जे उसले पहिलो काम गरेको छ त्यसैको ठिक उल्टो रिटर्न, यानि कि उल्टो काम दोस्रो काम गरिदिएको छ भने त्यति बेलाको प्रसङ्गलाई हामीले जहिले पनि चाहिँ अता दागाले जोड्नुपर्छ। र त्यस्ता प्रसङ्ग जस्तै हेर्नुहोस् है, मैले कोठाको बत्ती अफ गरेँ, तर साह्रै अँध्यारो भएर के हो त फेरि बाले, फेरि बाले। भनेपछि पहिला तपाईँले के काम गर्नुभयो, अफ गर्नुभयो, अफ त गर्नुभयो, तर अलिक अँध्यारो भएर फेरि के गरिदिनु भयो, अन गरिदिनु भयो। भनेपछि पहिला काम गरेको अफ गरेको, अफ गरेको, पहिलो काम त तपाईँले अफ गरेको नि त, तर अँध्यारो भएर तपाईँले फेरि के गर्नुभयो त अन गरिदिनु भयो। भनेपछि जे पहिलो काम गर्नुभएको थियो त्यसको उल्टो फेरि काम गरिदिनु भएको भएन हो। यस्तो प्रसङ्ग जहिले पनि यो अता दागाले यो जुन मैले अघि भने पहिलो जे काम छ त्यसको ठिक उल्टो काम दोस्रो पटक उसले गरिदिएको छ वा दोस्रो काम चाहिँ पहिलो कामको उल्टो गरेको छ भने मात्रै हामीले अता दागा लाउन पाइन्छ, नत्र भने अता दागा कहिले पनि काहीँ पनि लाग्दैन। र जहिले याद गर्नुहोस्, यो अता दागाले दुईटा काम जोड्छ, तर दुईटा काम जोडे पनि पहिलो कामको उसले जे काम गर्छ त्यो पहिलो कामको ठिक उल्टो दोस्रो काम गरिदिएको हुन्छ भने मात्रै हामीले अता दागा लाउन पाइन्छ। तर यो अता दागा जुन चाहिँ मैले भने तपाईँको चाहिँ पहिलो कामको ठिक उल्टो गर्ने कामको प्रसङ्ग पनि दुई किसिमका हुन्छन्। पहिले गरेको दुईटा काम हो कि वा त्यो अब गर्नेवाला दुईटा काम हुन् जुन चाहिँ दुईटा बिचमा उल्टो छ हो, त्यो कुराको प्रसङ्गलाई चाहिँ फेरि हामीले बुझेर त्यही अनुसारको अर्थ दिएर पढ्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ हामी अब हेर्नेवाला छौँ। ठिक छ, ल हेर्नुहोस् है त, यहाँ के छ भने नि यसको प्रयोग दुई अवस्थामा हुन्छ। मैले अघि भनिहालेँ होइन, दुई अवस्थामा हुन्छ, जसमा यदि तपाईँको पहिलो काम पनि पहिले गरेको, दोस्रो काम पनि पहिले गरेको, दुईटै काम पहिले गरेको पास्टका कुराहरू छन् भने यस्तो हुन्छ। हेरौँ है त ल। त्यसो भने पास्टमा गरिएको केही कामको ठिक उल्टो दोस्रो काम गरियो भने, हेर्नुहोस् है, भनेपछि पहिलो काम उसले जे गरेको थियो त्यसकै दोस्रो काम चाहिँ ठिक उल्टो गर्यो भने चाहिँ त्यति बेला हामी यसलाई चाहिँ यो अर्थमा पढ्नु पर्यो है त। त्यसो भने थियो, थिएँ, भयो, तर हैन, अब तपाईँ चाहिँ पास्ट हुन्छ त्यहाँ यस्तो गरे, यसो गरे, यसो गरे, तर अब यो फेरि भन्दा पनि हुन्छ, तपाईँले फेरि नभन्दा पनि फरक पर्दैन। फेरिको चाहिँ तपाईँ चाहिँ यो चाहिँ अप्सनल हो, तपाईँ भन्दा पनि हुन्छ नभन्दा हुन्छ, तर यति चाहिँ भन्नै पर्छ। किनभने यहाँ किन तर हुन्छ भने त्यति बेला चाहिँ यो चाहिँ उसले एउटा काम जे फर्स्ट गर्यो त्यसपछि दोस्रो काम त गरिहालेको हो नि त हैन, त्यही भएर ठ्याक्कै उल्टो काम, फर्स्ट कामको उल्टो गरेपछि त तरै भन्नु पर्यो नि त। त्यही भएर थिएँ, थियो, भयो, तर फेरि भन्न पाइन्छ, फेरि नभन्दा पनि फरक पर्दैन। त्यसो भने अब यहाँ फोगीमा हेर्नुहोस् है, मैले अघि पनि भनिहालेँ, अता धागाले दुईटा वाक्य जोडे पनि दुईटा वाक्य बीच के हुनुपर्छ अरे, पहिलो काम जे गरेको छ त्यही पहिलो कामको उल्टो दोस्रो काम गरिदिएको हुनुपर्छ, अनि मात्रै अता दागा लाग्छ, नत्र भने अता दागा कहिले पनि लाग्दैन। त्यसो भने पास्टमै दुईटै काम जुन चाहिँ गरेको अवस्थामा कस्तो हुन्छ एकचोटि यहाँ हेरौँ है ल। हेर्नुहोस् है, हानबल फाजिरुल भनेको छ, यो कपडालाई गन्दाखेरि के हो त, फल हो। त्यसो भने हानबल फाजिरुल भनेपछि एउटा पेन्टलाई है, एउटा पेन्ट हेर्नुहोस् त सात धागा, कसो रे सात धागा भनेपछि हेर्नुहोस् त सादा, सादा भनेको किन्नु हो कि होइन, किन्नु हो, दा काट्यो। अब यहाँनिर नि सादागा छ त, सादागा छ त छैन नि। यसरी सादागा आयो भने चाहिँ किन्दाखेरि भन्नु पर्थ्यो, तर यहाँ त सादागा नआएर के आयो त, सामा अत आतको गाँसेर यहाँ चाहिँ आत आत मिलेपछि तपाईँ चाहिँ एउटै हुन्छ, अनि सात भनेपछि सादामा डाइरेक्ट दागा नआएर यहाँ आत आएपछि मात्रै तपाईँको दागा आएको छ। भनेपछि यति बेला दागा लाग्नुभन्दा अगाडि यहाँ आत लाग्यो कि लागेन, लाग्यो नि त। त्यसो भने अब तपाईँले बुझ्नुपर्छ यो दाखेरी होइन, यो अत आत दागा लाग्नु भनेको तपाईँको चाहिँ यो अत आत दागा लाग्नु भनेको यति बेला त्यो दाखेरी जस्तो अर्थ दिने ग्रामर होइन, जसको चाहिँ एउटा काम गर्दा गर्दै बिचमा अर्को काम गरेको होइन। यो भनेको त एउटा काम गरेको तर त्यो काम गरेको दोस्रो काम चाहिँ फेरि ठिक उल्टो गरेपछि को बेलामा मात्रै प्रयोग गर्नुपर्छ अता दागा। त्यसो भने यहाँ भनेछ के हो त सात दागा। अब यसलाई चाहिँ तर भन्ने कि वा अनि भन्ने त्यो चाहिँ तपाईँ चाहिँ पछाडि हेर्नुपर्छ, पछाडिको भाग पास्ट छ भने हेर्नुहोस् है, वानबु रेस छ यो भनेपछि पास्ट छ, त्यसो भने पछाडिको भाग पास्ट छ भने यो पनि पास्ट नै रहेछ, बितेकै कुरा रहेछ भन्नुपर्छ। अनि अब यो पहिले गरिसकेको भनेपछि अब दुइटै पास्ट हो भनेर थाहा पाइसकेपछि चाहिँ तर भन्नुपर्छ। अनि के भन्नुपर्छ भने एउटा पेन्टलाई अथवा एउटा पेन्ट किने तर, किन यहाँ तर भन्न पर्यो अनि किन अनि भन्न परेन भन्ने प्रश्न त मैले अघि नै भनिहालेँ। यहाँ जुन दोस्रो काम छ, दोस्रो काम पनि पास्टमै इन्डिङ भएको छ भने यो पनि पास्टकै कुरा रहेछ है भनेर अनि अब हामी चाहिँ पास्टको केसमा भने चाहिँ तर भन्नुपर्छ। त्यही भएर एउटा पेन्ट किने तर फेरि भन्दा पाइयो अथवा फेरि नभन्दा हुन्छ। अब तपाईँले फेरि भन्दा पनि केही फरक पर्दैन है। त्यसो भने एउटा पेन्ट किने तर फेरि मन नपरेर वानबुरेसायो, फिर्ता गरे अरे, फिर्ता गरे भनेपछि हेर्नुहोस् है, किन्नुको कुरा छ। अब किनेको उसले फर्स्ट काम, तर उसलाई मन नपरेर फिर्ता दिनु भनेको त जुन किनेको ठिक उल्टो काम गरिदिएको हो कि होइन, किन्ने अनि फेरि फिर्ता गरिदिने भनेपछि त किन्यो किन्यो, तर किनेर उसलाई मन परेन अनि उसले फेरि के गर्यो त फिर्ता दियो भनेपछि त जुन किनेको कुराको ठिक उल्टो काम गरिदिएको गर्दैन हो। यसरी कुनै एउटा काम गर्छ र त्यो काम केही कुरा भएर वा केही कुराले गर्दाखेरि फेरि उसलाई चित्त नबुझेर वा समथिङ केही भएर त्यो पहिलो कामको ठिक उल्टो गरिदिन्छ काम भने त्यति बेला हामी जहिले पनि अता दागा लाउनुपर्छ, जसको अर्थ हामीले चाहिँ दुईटै प्रसङ्ग पास्ट यानि कि अन्तिमको भागमा पास्टमा इन्डिङ छ भने यो अगाडिको काम पनि पास्ट नै भनेर हामीले त्यति बेला चाहिँ थियो थिएँ तर फेरि भन्नुपर्ने हुन्छ। जसमा चाहिँ तपाईँले हेर्नुहोस् त, एउटा पेन्ट किने तर फेरि है, किने तर फेरि मन नपरेर फिर्ता गरे भनेपछि किन्नु र फिर्ता गर्नु भनेको ठिक उल्टो काम हो। त्यही भएर यति बेला अता धागा लागिरहेको छ।
बुझ्दै हुन्छ नि कुरा हैन? नोट टिप्दै जानुस् है, नोट टिप्दै हेरेर मात्रै होइन। ल अब अर्को जानुस् है, के छ? छानमुनुल झ्याल के हो त? यर के हो त? हेर्नुहोस् त, यरतागा भनेको छ। यरतागा भनेको चाहिँ अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस् है, अत आत दागा आएको होइन, अतात दागा आउने बित्तिकै यो दागालाई हामीले दाखेरी भनेर पढ्नु मिल्दैन, किनभने अतात दागा आउनु भनेको दाखेरी होइन। अब यसलाई चाहिँ हामी थियो थिएँ भएँ तर भन्ने कि एर ने अनि भन्ने भन्ने प्रसङ्ग चाहिँ लास्टको फेरि दोस्रो कामलाई हेर्नुपर्छ। त्यो पास्टमा छ भने सम्झिनुहोस्, यो इन्डिङ पास्टमा छ भने यो पनि पास्टकै काम हो, दुइटै पास्टमा गरिसकेको कुरा रहेछन् भन्ने बुझ्नुपर्छ। अनि यहाँ हेर्नुहोस् है, झ्याल खोले, अब दुइटै पास्ट हो भनेपछि अब यसलाई के भन्नुपर्छ त? तर। त्यसो भने झ्याल खोले तर, अब दागा भनेपछि फेरि है त, भनेपछि झ्याल खोले तर फेरि नमु सिकुरवस एकदमै हल्ला भएर के हो त? थादा सयो बन्द गरे अरे। भनेपछि दोस्रो काम उसले के गरेको? बन्द गरेको। पहिलो काम उसले के गरेको? खोलेको। भनेपछि खोलेर फर्स्ट काम खोल्नु अनि सेकेन्ड काम बन्द गर्नु भनेको चाहिँ खोल्नुको ठिक उल्टो भएको भएन हो। यसरी तपाईँको पहिलो काम जे गरेको छ त्यसको ठ्याक्कै उल्टो दोस्रो काम गरिदिन्छ भने त्यति बेला जहिले पनि अता दागा लाग्छ र यो अता दागाको प्रयोग भनेकै त्यसैको लागि हो, जुन चाहिँ तपाईँको चाहिँ पहिलो काम जे गरेको छ त्यसको ठ्याक उल्टो काम गरिएको छ भने मात्रै हामीले अता दागा लाउनुपर्छ। र त्यसलाई पास्टको केसमा र तपाईँको चाहिँ एउटा फ्युचर र तपाईँको चाहिँ प्रेजेन्टको केसमा पनि हुन्छ, जुन चाहिँ अब गरिनेवालाहरू गरिसकेको काम दुईटा होइनन्, अब गरिनेवाला केसहरू दुईटा हुन्छन्, जसमा चाहिँ हामीले पास्टको केस दुईटैलाई भनेर पढ्नुपर्छ। र त्यति बेला चाहिँ तर थियो थिएँ थियो भयो तर फेरि भनेर पढ्नको लागि चाहिँ हामीले बुझ्नु पर्दो रहेछ, यदि लास्टको वाक्य पास्टमा इन्डिङ भएको छ भने यो पनि पास्टमै दुईटै काम गरेको रहेछ भन्ने बुझेर अनि यो जुन अत आत दागा छ त्यसलाई चाहिँ हामी थियो थिएँ भयो तर फेरि भन्नुपर्दो रहेछ भन्ने बुझ्नु पर्यो। ठिक छ, बुझ्नुभयो पास्टको केसलाई? त्यसो भने जहिले पनि याद गर्नुहोस्, कुनै पनि काम पहिला जुन चाहिँ एउटा गर्छ त्यो गरेको ठिक दोस्रो काम उल्टो गरिदिन्छ भने अता दागा पास्टको केसमा दुईटा यो छ। जति बेला हामी थियो भयो तर फेरि भन्नु पर्यो पास्टको केसमा। तर यो अता दागाले कोही कोही बेला गर्नेवाला अब गर्नु पर्ने बेला जुन चाहिँ पहिले गरिसकेको दुईटा काम होइनन्, अब गर्नेवाला कामहरू गर्दा पनि हामीले चाहिँ अता दागा लाउन पाइन्छ। र त्यति बेला पनि अब जुन फर्स्ट काम गर्नेवाला छ त्यही गर्नेवालाको ठिक उल्टो दोस्रो काम उसले गर्नेवाला छ भने पनि त्यति बेला हामीले त्यही प्रसङ्गलाई गाँसेर त्यही अर्थमा पढ्न सक्छौँ। जस्तै हेर्नुहोस् है, यहाँ कुनै पनि अब भनेको छ, कुनै पनि अब गरिनेवाला कामको ठिक उल्टो दोस्रो काम हुन्छ वा गरिन्छ भने एर भन्न पनि सकियो वा ने भन्न पनि सकियो, यो दुईटा मध्येमा जुनै लाउँदा हुन्छ। अनि फेरि भन्नु पर्यो। भनेपछि अब यो प्रसङ्ग तपाईँले चाहिँ के बुझ्नु पर्यो भने नि, यो तपाईँको अता दागालाई चाहिँ त्यो दुइटै पहिला पास्टमा दुइटै पास्टमा गरिसकेको काम हो कि वा अब त्यो दुईटा काम चाहिँ जुन चाहिँ उल्टो काम पहिलो काम गरेर दोस्रो काम उल्टो गर्नेछ नि त्यो चाहिँ अब गर्नेवाला हुन्, दुइटै काम अब चाहिँ फ्युचरमा वा अब चाहिँ त्यो गर्ने हुन्, त्यो कुरा चाहिँ हामीले विचार गरेर अनि त्यही अनुसार अर्थ दिएर पढ्न सकिँदो रहेछ। भनेपछि दुईटा काम उसले पहिल्यै त्यो जुन उल्टो सम्बन्ध भएको दुईटा काम चाहिँ पहिल्यै गरिसकेको छ भने चाहिँ हामीले थियो तर भयो भनेर तर फेरि भन्नु पर्यो। तर यदि अब दुईटा काम चाहिँ गर्नेवाला तर दुईटै काम चाहिँ उल्टो छ, आउने अनि जाने हो यस्तो खालको दुईटा अब गर्नेवाला कामहरू छन् भने त्यति बेला चाहिँ फेरि हामी एर वा ने अनि फेरि भन्नुपर्दो रहेछ। जसमा चाहिँ हामी उदाहरणमा हेर्नुहोस् त, यहाँ के छ भने छामकान खोङवने खात्ता ओल्गेयो भनेको छ। हेर्नुहोस् त, ओल्गेयो। अब हेर्नुहोस् त, यहाँ सेकेन्ड काम भनेको ओदा हो कि होइन, तर हेर्नुहोस् त लगेयो भनेपछि यो त फ्युचर टेन्स हो नि त। यहाँ पास्ट टेन्स भएको भए चाहिँ यो मान्छे गएर गए गए तर आएँ भन्नु मिल्थ्यो, जुन चाहिँ पास्ट भएको कारणले गर्दा हामी चाहिँ दुइटै पास्टमा गरिसकेको रहेछ भन्ने बुझ्थ्यौँ यो जस्तो। तर यहाँ त सेकेन्ड काम हेर्नुहोस् त, सेकेन्ड काम उसले गरिसकेको हो त होइन, अब गर्नेवाला छ नि त, फ्युचर भने त अब गर्नेवाला छ भनेपछि अब यो खाता भनेर जुन चाहिँ तपाईँको खादामा अतात लागेर दागा लाउँछ भने यति बेला यो अतात दागाले तपाईँको जुन चाहिँ काम चाहिँ फर्स्टमा जाने अनि दोस्रो काम के हो त आउने भनेपछि उल्टो भएको भएन। भनेपछि उल्टो हुने बित्तिकै यो लग्योले गर्दाखेरि दुईटै काम अब चाहिँ गर्नेवाला रहेछ, त्यो गरिसकेको होइन रहेछ, तर दुईटै काम उल्टो यानि कि फर्स्ट कामको उल्टो गर्ने रहेछ भन्ने बुझ्नुपर्छ। अनि यति बेला यसलाई हामीले के भनेर पढ्नु पर्यो भने एकैछिन पार्कमा गएर, किनभने उसले जानै बाँकी छ नि त, उसले जानै बाँकी छ, त्यही भएर किनभने यहाँ लग्यो आउने बित्तिकै यो काम सेकेन्ड काम उसले गरिसकेको छैन भने फर्स्ट काम पनि अब मात्रै उसले गर्नेवाला छ भन्ने बुझ्नुपर्छ। त्यही भएर गएर अनि फेरि आउनेछु भनेपछि अब उसले फर्स्ट काम चाहिँ जाने रहेछ अनि गएर अनि फेरि आउनेछु भनेर यसरी भन्नु पर्यो। जुन चाहिँ तपाईँको चाहिँ अब गरिनेवाला कामको ठ्याक्कै पहिलो कामको दोस्रो काम उल्टो गरिन्छ भने त्यति बेला पनि हामीले अता दागा लगाएर भन्न सक्दै रहेछौँ। र साथसाथै फेरि हेर्नुहोस् त, मन्ज के हो त सु अ दागा इरेयो भनेको छ। हेर्नुहोस् त, इरेयो भनेपछि तपाईँ चाहिँ काम गर्छु काम गर्छु भनेपछि त तपाईँले काम गरिसकेको होइन नि त, अब काम गर्छु नि त भनेपछि अब दोस्रो काम गरिसकेको छैन, अब गर्छ वा अब गर्नेवाला छ भने सम्झिनुहोस् फर्स्ट काम पनि उसले गरेको छैन। अनि फर्स्ट काम अब उसले त्यो गर्नेछ अनि मात्रै त्यो बाँकी अर्को काम सेकेन्ड काम जुन चाहिँ उल्टो छ फर्स्ट कामको त्यो गर्नेछ है भन्ने बुझ्नुपर्छ। जसमा हेर्नुहोस् त, सबैभन्दा पहिला के गर्छ अरे उसले? आराम। हेर्नुहोस् है, सबैभन्दा पहिले आराम के हो त गरेर है, आराम गरेर अनि काम गर्छु भन्छ भने यति बेला तपाईँले बुझ्नु पर्यो आराम गर्नु र काम गर्नु उल्टो हो कि होइन? भनेपछि आराम गर्ने अनि फेरि काम गर्ने भनेपछि त त्यही आरामको ठिक उल्टो काम गर्नु हो नि त। त्यही भएर दुईटा उल्टो सम्बन्ध भएका यानि कि फर्स्ट कामको ठिक उल्टो भनेको काम गर्नु हो। त्यही भएर आराम गर्नुको ठिक उल्टो जुन चाहिँ आराम गर्छु भनेको छ भने यो आराम गर्छु भनेको उसले गरिसकेको होइन, गर्नेवाला हो। त्यही भएर यो सेकेन्ड काम गर्नेवाला हो भने फर्स्ट काम पनि उसले गरेको हुँदैन। अब फर्स्ट काम त्यो आराम गर्छ अनि त्यो आराम गरेर मात्रै अनि उसले के हो त काम गर्छ है भन्ने अर्थ यसरी हामीले बुझ्छौँ। जुन चाहिँ तपाईँले चाहिँ अता दागा लागेपछि यो हामीले कहिले पनि दाखेरी भन्न मिल्दैन। दाखेरी नभएर यो के हो त, यो चाहिँ फर्स्ट काम त्यो गरेर अनि काम गर्छु भनेको रहेछ भन्ने बुझ्नु पर्छ। भनेपछि अब तपाईँले पक्कै पनि बुझ्नुभयो होला यो जुन चाहिँ तपाईँको चाहिँ अता दागा भनेको दागा होइन रहेछ है भन्ने अब चाहिँ स्पष्ट भन्नु होला। किनभने दागाको टपिक्स नै अर्कै छ, उसले जोड्ने वाक्य नै अर्कै छ, उसको अर्थै अर्कै छ र प्रयोगमा पनि अर्कै छ। अनि हाम्रो अता दागा भनेको त्यो दागा जस्तो देखे पनि त्यो पास्ट होइनन्, दागाको पास्ट होइन, त्यो दागा को पास्ट नभएर यो अता दागा भनेको छुट्टै खालको दुईटा वाक्य जोड्छन्, जसले गर्दाखेरि हामीले चाहिँ दुईटै कन्डिसनमा कसरी पढ्नु पर्दो रहेछ, कसरी चिन्नु पर्दछ भन्ने कुरा त तपाईँले बुझि पनि हाल्नुभयो होला। यदि तपाईँको सेकेन्ड काम पास्टमै गरिसकेको छ भने त्यो पहिलो पनि गरिसकेको दुईटा पास्टको कुरा हो भनेर हामीले थियो थिएँ तर भन्नु पर्यो। र यदि सेकेन्ड काम उसले गरिसकेको छैन, अब गर्नेवाला जस्तो छ भने फर्स्ट काम पनि उसले गरेको छैन, अब दुइटै काम चाहिँ उनीहरूले चाहिँ पालै पालो गर्नेछ, तर त्यो पालै पालो गर्ने भए पनि त्यो पहिलो कामको ठिक उल्टो काम हो भन्ने कुरा बुझ्नुपर्छ। जहिले पनि अता दागाले पहिलो जे काम गर्छ त्यसैको उल्टो काम दोस्रो गर्यो भने मात्रै अता दागा लाग्दो रहेछ भन्ने यहाँबाट हामीले स्पष्ट हुनुपर्छ, ठिक छ। ओके, आज चाहिँ तपाईँ चाहिँ पक्कै पनि यो जुन तपाईँको चाहिँ दागा र अता दागा बिचको के एउटा भिन्नता जे थियो त्यो चाहिँ मजाले बुझ्नुभयो होला भन्ने आशा राखेको छु। र साथसाथै हामीले फेरि यो दागा र अता दागा मात्रै बुझेर पनि हुँदैन। हाम्रो जुन चाहिँ मैले अघि नै तपाईँलाई चाहिँ हाम्रै च्याप्टरमा भएको जुन प्रसङ्ग चाहिँ तपाईँहरूलाई चाहिँ मैले प्रस्तुत गरेको थिएँ, त्यसमा तपाईँको चाहिँ दागा एउटा थियो, एउटा अता दागा थियो, एउटा फेरि अ आ य हे दागा पनि थियो नि होइन। हो, त्यो प्रसङ्ग पनि फेरि बुझ्नुपर्छ। त्यो प्रसङ्ग पनि हामीले बुझेनौँ भने हामीलाई भोलि पर्सि के हो के हो क्वेसन त आउन सक्छ नि त, र आइ पनि रहेको छन्। हो, त्यस्तो बेलामा फेरि हामीले त्यो कुरालाई राम्रो बुझेको छैनौँ भने हामी फेरि के हो त गलत एन्सर हान्न पुगिरहेका हुन्छौँ। त्यही भएर कुनै पनि गलत एन्सर नहान्नको लागि चाहिँ हामीले सम्पूर्ण कुरा चाहिँ अब चाहिँ पढ्नुपर्ने हुन्छ, किनभने हामीले गर्दा नै अहिले कम्पिटिसन भइरहेछ। हामी सबै नेपाली जति पनि स्टुडेन्टहरू छौँ हामी एकअर्काले नै यसरी प्रतिस्पर्धामा उत्रिनु परिरहेको छ। त्यही भएर भोलिको दिनमा कस्तो क्वेसन आउँछ भन्ने कसैलाई थाहा हुँदैन। त्यही भएर जुन चाहिँ अर्को प्रसङ्ग जुन चाहिँ हाम्रो चाहिँ अ आ य हे दागा थियो त्यसको प्रसङ्ग पनि हामीले बुझ्नुपर्छ। तर आज चाहिँ मैले तपाईँलाई चाहिँ अलिकति टाइमको बावजुदले गर्दाखेरि यति नै पढाएँ। अब चाँडै नै नेक्स्ट मा चाहिँ तपाईलाई चाहिँ त्यो अ आ दागा र यो दागा र यो अता दागा बीचमा के भिन्नता छ त्यसलाई पनि म राम्रो स्पष्ट बनाउने छु। जुन चाहिँ मेरो यो ब्याकग्राउन्डमा छ यसको बारेमा तपाईलाई चाहिँ म चर्चा गराइदिनेछु, ठिक छ। र यसको बारेमा बुझेर साथसाथै योसँग आउन सक्ने सल्भिङ, जुन चाहिँ हाम्रो यो सल्भिङहरू छन् ती सल्भिङ पनि म तपाईलाई गराउन सिकाउनेवाला छु। आज चाहिँ समयको बावजुदले गर्दा र साथसाथै तपाईलाई मैले एकैचोटि तिनटै कुरा पढाउँदाखेरि ग्याजाङ म्याजाङ पनि हुन्छ वा भिडियो पनि अलिक लामो भएर तपाईलाई बोर पो लाग्छ कि भनेर तपाईलाई आज यो दागा र अता दागा चाहिँ राम्रो बुझ्नुहोस्। त्यसपछि त्यो बुझेपछि यो तपाई चाहिँ अ आ य हे दागा पनि बुझ्नुभयो भने अनि चाहिँ सजिलो हुन्छ कि जस्तो लागेर मैले आज चाहिँ यति नै तपाईलाई चाहिँ सिकाएँ। तर चाँडै तपाईलाई चाहिँ याक्सो गर्छु, यो पनि चाँडै नै तपाईलाई चाहिँ अब एक दुई दिनमै सिकाइदिइहाल्छु। र साथसाथै अरू धेरै प्रसङ्ग कुराहरू छन्, जस्तै तपाईले चाहिँ मलाई यो संस्थाहरूको नामहरू, एउटा कामहरू के के हुन् त्यो पनि भन्दै हुन्थ्यो, त्यो पनि ल्याइदिन्छु। यो इत्ता दा थैदाहरू के हुन् त्यो पनि भन्दै हुन्थ्यो, त्यो पनि म बताइदिन्छु। सबै कुरा सकेसम्म तपाईलाई चाहिँ धेरैभन्दा धेरै कुरा सिकाएर तपाईको सपना साकार बनाउन लागि म एउटा राम्रो सहयोगी हुन सकौँ भन्ने एउटा विश्वासको साथ चाहिँ तपाईलाई चाहिँ हरेक बखत चाहिँ सहयोग गरिराख्न पाऊँ भन्ने हेतुले नै यस्ता भिडियोहरू, यस्ता क्लासहरू गरिरहेको हुन्छु। आशा गर्दछु यसै माया र साथमा चाहिँ तपाईले चाहिँ अझै लाइक सब्सक्राइब गरेर चाहिँ एउटा मजबुत परिवार बनाइदिनुहुन्छ भन्ने ठुलो विश्वास राखेको छु भन्दै यतिन्जेलसम्म हेरिदिनु भयो र वेट गरिदिनुहोस्। र तपाईले चाहिँ यो वेट धेरै गराउँदिनँ, यसको बारेमा चाँडै बताएर चाहिँ तपाईलाई छर्लङ्ग बनाउने छु यी तिनटा दागाको प्रसङ्गहरूलाई। र यी सम्पूर्ण कुरा बुझेर भोलि पर्सि फाइनलमा 40मा 40 ल्याउने है त, ठिक छ। ल, यति भन्दै 한번 다시 여러분들이 감사합니다. 다시 봅시다. 안녕.